10 वर्षमा असन्तुष्ट सडकमा व्यक्त हुने र राजनीतिक दुर्घटना बेहोर्नु पर्ने नेपालको राजनीति हामीले हेर्दै आउने हामी साँची नै हो। अब त्यसो भएको हुनाले नेपालको राजनीतिमा नेपालीपनकै तपाईँको चाहिँ विचार, नेपालीपनकै संस्कृति र परम्परा हामीले निर्माण गर्नुपर्नेछ। किनभने हाम्रो देश बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, भूगोलको दृष्टिकोणले पनि विश्वमै पाइने हावापानी भएको देश। त्यस कारणले नेपालको छुट्टै नै आफ्नो नीति हुनुपर्छ। र अब फेरि हरेक आन्दोलन र क्रान्तिहरू पनि त्यसको सायद बहुमनोविज्ञान भएर होला, एकले अर्कोलाई पुरै निषेध गरेर क्रान्तिहरू सम्पन्न भएन। नेपालमा आन्दोलन सङ्गठित भए, उत्कर्षमा पुगेपछि सम्झौता भयो। त्यो जनयुद्धको कुरा होस्, 46 सालको कुरा होस्, तपाईँको चाहिँ 65-63 को जनआन्दोलन होस्, 2007 सालको पनि घटना हेर्ने हो भने सम्झौतामै गयो, एकले अर्कालाई निषेध गर्नु सक्ने स्थिति भएन। त्यो भएको हुनाले नेपाली समाजको मनोविज्ञान, नेपालको वस्तुस्थिति र नेपालको माटोमा आधारित हामीले विचार निर्माण गर्नुपर्ने नै छ, हाम्रो पहिलो दायित्व। दोस्रो भनेको चाहिँ यो श्रमको झन्डा हर्क साम्पाङको नेतृत्वमा जसरी पूर्वबाट उठ्यो, यसलाई झुक्न नदिने हाम्रो अर्को दायित्व बनेर आयो। अब जसरी तपाईँको चाहिँ 2007 सालबाट अधुरो रूपमा रहेको सपनाहरू यो झन्डामा केही न केही केन्द्रित छ। त्यस कारणले 2007 सालदेखि यता भएको शहीदहरूको सपना पनि केही न केही यसमा प्रतिबिम्बित छ र यो सबै इतिहासको कमजोरीहरूलाई सच्याउने, त्रुटिहरूलाई सच्याउने अवसरको रूपमा पनि यो शक्तिलाई हामीले जोगाउनुपर्छ। राजनीति बुझेको छु भन्ने, बाहिरबाट धारयात गर्ने, आलोचना मात्रै गर्ने होइन, भर्त्सना मात्रै गर्ने, अझ आलोचनाभन्दा पनि त्यो प्रकारले चाहिँ नहुँदो रहेछ भन्ने कुरा 7 सालदेखि अहिलेसम्म आएको घटनाले हामीलाई प्रमाणित गरिसकेको छ। त्यस कारणले पनि यो श्रम संस्कृति पार्टीमा आम देशलाई माया गर्ने, नागरिकप्रति विश्वास गर्ने शक्तिहरू ध्रुवीकृत हुनुपर्ने जरुरी छ र म आह्वान पनि गर्दछु। र सँगसँगै गरिब जनताको तपाईँको चाहिँ नागरिकको, राष्ट्रको मुद्दाहरू पुरानो पार्टीहरूले सडकमा बेवारिसे बनाइदिएको छ। त्यो बेवारिसे मुद्दाहरूलाई यो श्रम संस्कृति पार्टीले व्यवस्थित ढङ्गले उठाउनु पर्नेछ र नेपालको मौलिकतामा यसलाई समाधान गर्नुपर्नेछ। अब जहाँसम्म जाउँ, अहिलेको सरकारको कुरा छ, सरकार चाहिँ वास्तवमा निकै नै ठुलो एउटा परिवर्तनको आशा बोकेर नै बालेन्द्र शाहको नेतृत्वमा नेपाली जनताले 82 फागुन 21 गतेको मतबाट जबरजस्त पुरानो नेताहरूको सिन्डिकेटलाई भत्काएर प्रधानमन्त्री बनाएकै हो। वास्तवमा यो ऐतिहासिक छ। यो 37 वर्षको युवा देशमा प्रधानमन्त्री प्रजातन्त्रमा भयो, अर्थात् लोकतन्त्रमा या गणतन्त्रमा, त्यो हाम्रो गर्वको विषय पनि हो। तर उहाँले जसरी राजनीति स्टार्ट गर्दाखेरि गाइता माली ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन भनेर गरिब जनताको भावनालाई तपाईँको चाहिँ केन्द्रित गर्ने काम गरेर राजनीति 3-4 वर्ष अगाडि सुरु गर्नुभयो। सँगसँगै यसपालाको निर्वाचनमा उहाँहरूको बाचापत्रमै सुकुम्बासी यत्तिका ठुलो सङ्ख्यामा झन्डै 70 लाख सुकुम्बासी अव्यवस्थित तपाईँको बसोबासलाई हामी मिलाउँछौँ, वैज्ञानिक ढङ्गले मिलाउँछौँ भनेर बाचापत्रमा लेखेर तपाईँको चाहिँ सत्तारोहण गरेको 26 दिन पनि नबित्दै दृष्टिकोण लिएर डोजरले समाधान गर्नु खोजियो। त्यो मानव अधिकार विपरीत, नेपालको संविधानको भावना र नेपालको संविधानको नागरिकहरूको मौलिक हक विपरीत तपाईँको चाहिँ त्यो काम गरेको छ कि 26 दिनमा त्यो काम नगर्दाखेरि, डोजर नचलाउँदाखेरि 27 दिनमा चाहिँ नेपालै नरहने हो कि, पृथ्वी नै नरहने हो कि, या आफ्नै सत्ता नरहने हो कि भन्ने पाराले उहाँले गरेको त्यो सरकार, त्यो पार्टीको सरकारले गरेको हमलाले के देखाउँछ भन्दा गरिबको नारा दिएर गएको जो सरकार हो, बनेको सरकार हो, त्यसले गरिबलाई धोका दिनै सकेको छ। गरिबीको मुद्दा उनीहरूले उठाउन सक्दैन रहेछ भन्ने कुरा देखि नै सकेको छ। तपाईँहरूलाई थाहा छ, काठमाडौँ महानगरको तपाईँको चाहिँ प्रमुख हुँदाखेरि आफ्नो कुर्सीको पछाडिपट्टि ग्रेटर नेपालको फोटो राखेर कठोर राष्ट्रवादी ढङ्गले प्रस्तुत भएको अहिलेको वर्तमान प्रधानमन्त्री तपाईँको चाहिँ अङ्ग्रेज के अरे इन्डियन फिल्महरू नेपालमा प्रतिबन्ध गरेर राष्ट्रियताको झन्डा उठाउन खोजेको त्यो नेता आज प्रधानमन्त्री होइन त, त्यही गरेको हो नि त। त्यो प्रधानमन्त्री आज नेपालको सार्वभौमिक अधिकार सम्पन्न नेपालको कुर्सीमा बस्दाखेरि उहाँले जे गर्नुभयो नि भनेपछि नेपाल चाहिँ कस्तो अहिलेसम्म भयो भन्दा अति राष्ट्रवाद चाहिँ अति लम्पसारवादमा परिणत भयो क्या। यो सरकार पनि, यो पुस्ता पनि। त्यस कारणले राष्ट्रियताप्रति पनि उनीहरूले गरेको जुन प्रतिबद्धता हो, उनीहरूले देखाउन खोजेको जुन तपाईँको चाहिँ के भन्ने एउटा तपाईँको चाहिँ त्यो प्रतीक हो राष्ट्रवादप्रतिको, राष्ट्रियताप्रतिको, त्यो पनि समाप्त भयो। त्यसो भइसकेको हुनाले अहिले पनि अब श्रम संस्कृति पार्टीको औचित्य र उपदेयता झन् झन् बढी स्थापित हुँदै जाँदैछ। नेपालमा कुनै पनि शक्तिहरूले, केन्द्रहरूले गुरु योजनामा बनाएको नेताले, अर्थात् विदेशबाट आयातित हाइब्रिडका बिउ बिजनबाट उत्पादित तपाईँको चाहिँ नेताले अब देश बनाउँदैन भन्ने कुरा चाहिँ प्रमाणित हुँदै गयो। त्यस कारणले नेपालकै माटोमा होइन विविध सीमा र कमजोरी सहित नै भनौँ, त्यसलाई हामीले बनाउने हो, उत्पत्ति भएको हर्क साम्पाङ जस्तो अर्ग्यानिक नेता नै अब प्रधानमन्त्री भयो भने हामी सबैले सघाउँदाखेरि जसले चाहिँ नेपाली माटोको सुगन्ध, नेपाली सापेक्षताको विचार, नेपाली तपाईँको चाहिँ मौलिकताको कार्यक्रम अन्तर्गत नै नेपाललाई समृद्ध बनाउने, स्वाधीन बनाउने र नेपाललाई तपाईँको चाहिँ साँच्चै नेपालमा बनाउने बाटोमा लान सक्छ भन्ने आत्मविश्वास चाहिँ नेपाली जनताले लिनुपर्छ। र यो मिडियाबाट, यो कार्यक्रमबाट म गम्भीर रूपले अपिल गर्छु, देशभक्त हुनु भनेको अर्कालाई गाली गर्नु होइन, देशलाई प्रेम गर्नु हो। देशलाई प्रेम गर्ने, जनताप्रति विश्वास र भरोसा गर्ने व्यक्तिहरू चाहिँ कोही केही पार्टी नभनी सिट पाए सिटमा बसेर, नपाए झुन्डेर भए पनि यात्रा गर्नु, मिलाउँदै जाउँला, मिलाउँदै जाउँला। अब यहाँ विचार मिलाउनु पर्नेछ, राजनीति मिलाउनु पर्नेछ, सङ्गठनको विधि विधान मिलाउनु पर्नेछ, थुप्रै कुरा मिलाउनु पर्नेछ। यो त एउटा अभियानबाट आएको एउटा बाढी हो, त्यो हर्क साम्पाङको नेतृत्वमा आयो। त्यसलाई हामीले त्यो बाढीलाई कसरी व्यवस्थित गरेर सिँचाइमा परिणत गर्ने, ऊर्जामा परिणत गर्ने, पानी पिएर पिउने बनाएर जीवनमा परिणत गर्ने, त्यसलाई दुर्घटनामा परिवर्तन गर्ने होइन। यहाँ हामी सबैले यतिखेर संवेदनशील भएर लाग्नुपर्ने छ भन्ने यो मेरो दोस्रो कुरा हो। तेस्रो र अन्तिम कुरा होला सायद यो पार्टीलाई जातिवादको आरोप पनि छ। अब यो मेरै मुखबाट भन्दाखेरि त म पनि राईको कोखमा जन्म पाऊँ भनेर निवेदन हालेर जन्मेको त होइन, प्रकृतिले त्यही जन्मायो, त्यसरी नै जन्मियो होइन। तर पनि हामी अनुहार मिलाउँदैनौँ, विचार मिलाउँछौँ, जात मिलाउँदैनौँ, रगत मिलाउँछौँ। संसारभरिको मान्छेको रगत मिल्छ, तर जात कसले विभाजन गर्छ, हामी त्यसलाई खारेज गर्छौँ। अनुहार मिल्दैन हावापानीको कारणले होला, तर विचार एउटै छ भने संसार त विचारले सञ्चालन गर्ने भएर हामी विचार मिलाउने पार्टी हो। जहाँसम्म अब हर्क साम्पाङले उठाएको झन्डा अर्थात् श्रम संस्कृतिको जुन एउटा केन्द्रबिन्दु अथवा यो पार्टीको तपाईँको चाहिँ इपिसेन्टर जहाँ बन्यो नि धरानमा, त्यहाँ स्वाभाविक रूपमा तपाईँको चाहिँ राई बस्ती थियो, प्रभावित राई भयो होला, केही न केही ठाउँमा तपाईँको चाहिँ ल हामी सहयोग गरौँ न त भनेर उनीहरू अग्रसर भयो होला। त्यस कारणले अलिकति देखिएको छ। त्यसलाई हामी व्यवहारमा पनि बिस्तारै हामी मिलाउँदै जानेछौँ। जातिवादी को हो या को होइन भन्ने कुरामा अब तपाईँहरू पत्रकारहरू अध्ययन गर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको पदाधिकारीमा कतिजना आदिवासी जनजाति छ त्यो तथ्याङ्क बाहिर ल्याइदिनु पर्यो। नेपाली काङ्ग्रेसको आदिवासी जनजाति के अरे चाहिँ पदाधिकारीभित्र कतिजना आदिवासी जनजाति छ, महिला छ, त्यो पनि ल्याइदिनु पर्यो। सोकेसमा देखाउनुको लागि लगेको एउटा कुरा भयो, तर क्षमता नै प्रदर्शन गर्नु लगाएर साँच्चै नै तपाईँको चाहिँ भावी दिनमा यो देशै सञ्चालन फलानाले चाहिँ गर्न सक्छ है भन्ने प्रकारले प्रोजेक्सन गरेको को चाहिँ नेता छ। अब तपाईँको एमालेमा पनि हेर्नुहोस्, अहिलेको रासपामा पनि हेर्नुहोस्, अनि हामीलाई प्रश्न तपाईँहरूले गर्नुपर्ने पर्यो। र तेस्रो कुरा र व्यवहारिक कुरा म के भन्न चाहन्छु भने रासोपा प्रथम पार्टी हो, सत्ता सञ्चालक, जसको 162 सिट आयो, सरी, 182 सिट आयो।
82।
84 भएकोमा दुई तिहाई बहुमत पुग्थ्यो। 182 सिट ल्याउने रासपा सत्ता सञ्चालक छ। त्यो पार्टीको मन्त्री परिषदमा कतिजना महिला छ, कतिजना जनजाति छ त्यो हेर्नु है पहिला, दलित कतिजना छ त्यो पनि हेर्नु। दोस्रो कुरा चाहिँ 182 सिट जितेको रासपा प्रथम पार्टीले तपाईँ खस आर्यको 28 देखि 29% यसको वरिपरि भएको खस आर्य 66% प्रतिनिधित्व संसदमा गराएको छ, हेर्नु है। तर 4 सिट मात्रै समानुपातिकमा ल्याएको हर्क साम्पाङले दलित पनि मिलाएको छ, पश्चिम पनि मिलाएको छ, मधेस पनि मिलाएको छ, जनजाति पनि मिलाएको छ भनेपछि सम्बोधन गर्ने सन्दर्भमा होइन, प्रतीकात्मक रूपले को चाहिँ जातिवाद र को जातिवादी होइन भन्ने कुरा चाहिँ त्यो व्यवहारले तपाईँको स्पष्ट हुन्छ। त्यस कारणले यसरी तपाईँको आक्षेप लगाएर तपाईँको चाहिँ हाम्रो पार्टीमाथि, हाम्रो पार्टीलाई तपाईँको चाहिँ हिंसा, म त भन्छु हिंसा, यो हिंसात्मक शब्दलाई म खारेज गर्न चाहन्छु। यो हिंसा अस्वीकार्य छ र हाम्रो व्यवहारहरूमा हामीले सङ्गठनमा मिलाउँदै जाने कुरा यो भर्खर बलियो पार्टी छ, यसलाई हामी मिलाउँदै जाने प्रतिबद्धता पनि म गर्छु। अब यहाँहरूकै